Hello guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि एकदम फिट एन्ड फाइन छु। धेरै दिनपछि मेरो च्यानलमा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ म गइरहेको छु ओपनिङ सेरेमनीमा। हाम्रो एकजना दाइको आज पसल ओपनिङ भइरहेको छ। उहाँबाट मलाई चाहिँ इन्भिटेसन आएको छ अनि म चाहिँ जान लागेको। हेर्न सक्नुहुन्छ, रेडी सेडी भएर म जान लागेको छु। उता गएर हजुरहरूलाई देखाउँछु साथीहरू। ल, के कस्तो हुन्छ म हजुरहरूलाई देखाउने नै छु। बाई। हेलो गाइस, म चाहिँ आएको छु आज चाहिँ गाउँको पोसाकमा। हेर्न सक्नुहुन्छ, यति धेरै गाउँको पोसाकमा हामीसँग गाजाले बनेको, अल्लोले बनेको सबै कपडाहरू हेर्न सक्नुहुन्छ। लेडिज, जेन्ट्स सबै अभाइलेबल छ। तपाईँहरूलाई पनि चाहिन्छ भने लिन आउन सक्नुहुन्छ। आज चाहिँ उद्घाटन ओपनिङ थियो अनि यहाँनिर आएर चाहिँ आज चाहिँ एकदमै रमाइलो भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सलहरू पनि छ अनि यहाँ क्यापहरू छ। हेर्न सक्नुहुन्छ, यस्तो राम्रो राम्रो। तपाईँहरूलाई पनि चाहिन्छ भने लिन सक्नुहुन्छ। सबै यहाँ पोसाकहरू, ढाका टोपीहरू पनि अभाइलेबल छ सबै। यो सब अल्लोले बनेको हो, हेर्न सक्नुहुन्छ सब। यो पर्दा, इभन यो पर्दाहरू, तपाईँहरूले पर्दा हेर्नुभयो थियो कहिले? मैले चाहिँ एकदम फर्स्ट टाइम नै थाहा पाएको कि पर्दा। हेर्न सक्नुहुन्छ, यस्तो दामी। मलाई चाहिँ एकदम मन पर्यो। हेर्न सक्नुहुन्छ पर्दा। अनि यो पनि पर्दा नै हो, एकदम राम्रो। वाउ। ल साथीहरू, म चाहिँ अब गाउँको कोसेलीमा आइसकेको छु। गाउँको पोसाकदेखि कोसेलीमा हाम्रोमा के के पाइन्छ तपाईँहरूलाई देखाउन गइरहेको छु। ल आउनु होला मसँगै भित्र। दालचिनीको अनि यो दालहरू सबै स्पाइसेस अनि यहाँ चामलहरू। यताको सेक्सनमा चाहिँ हामीसँग छ घिउहरू अनि यो चाहिँ हामीसँग सातु, यहाँ चाहिँ सर्बतहरू रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ छोपहरू, पिठोहरू रहेछ, फापरको पिठो, यो चाहिँ रोल्पाबाट रहेछ। भकिन्नो छोप, यो पनि रोल्पाको, यो सबै रोल्पाको रहेछ है। बेसार, कोदोको पिठो, सिस्नोको पाउडर हेर्न सक्नुहुन्छ, सिस्नोको पाउडर 1200 रुपियाँमा। अनि यहाँ तल के के छ, सिलाम यो रहेछ 800 रुपियाँ पाल्पाको।
सिन्की 800 को। यहाँनिर पनि तरकारी छ। ओ वाउ, सिस्नु हेर्नु न गाइज, यस्तो राम्रो सिस्नु। ओ my God, सिस्नु गाउँको सिस्नु खान मन छ भने तपाईँहरू गाउँको कोसेलीमा आएर तपाईँहरूले लिन सक्नुहुन्छ। यहाँ छ आलु, अनि यहाँ खोर्सानी, टमाटर, प्याज, यो सब नर्मल जो युज हुन्छ हाम्रो घरमा तरकारीहरू छ, कागती। अनि यहाँनिर चाहिँ हामीसँग छ च्याउ, च्याउको भेराइटीहरू हेर्नु त, वाउ, यस्तो राम्रो राम्रो च्याउ। ओ, यो कुन भेराइटीको यति ठुल्ठुलो छ। तरकारीको साथसाथ तपाईँहरूले फलफ्रुट पनि पाउन सक्नुहुन्छ। ल, आज हामी चाहिँ दाइको ओपनिङमा आएको छौँ, गाउँको तरकारी।
सर्वप्रथम त तपाईँलाई गाउँको तरकारी, गाउँको कोसेली र गाउँको पोसाकमा स्वागत छ। आज चाहिँ हामी यो बुटोल 8 सुखानगर शान्तिपथ मुटु हस्पिटलको नजिकै, गौतम बुद्ध मुटु हस्पिटलको नजिकै छौँ। र यहाँ चाहिँ हामी गाउँको तरकारी भन्दै गर्दाखेरि चाहिँ विभिन्न रैथाने कुराहरूलाई चाहिँ र स्थानीय उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ कोसेलीमा र रैथाने कुरा भन्दै गर्दाखेरि चाहिँ नेपालको सकेसम्म चाहिँ 77 जिल्लाको रैथाने कुराहरूलाई चाहिँ हामी पस्किने कोसिस गरिरहेको छौँ। र गाउँको पोसाकमा चाहिँ हाम्रो अल्लो र भाँगोले बनेको कपडाहरू चाहिँ हामी बिक्री वितरण गर्छौँ। र यसरी नै हामी तिनवटा दोकान चाहिँ आजबाट स्टार्ट गरेको छौँ। गाउँको कोसेली भन्दै गर्दाखेरि चाहिँ स्थानीय उद्यमीहरूले उत्पादन गरेका हस्तकलाका सामानहरू, विशेष गरी अब जुन हामी इन्डियन र चाइनिज गिफ्ट दिएर हामी गिफ्ट दिने प्रचलन थियो, त्यो गिफ्ट दिने प्रचलनलाई चाहिँ अब कोसेली चाहिँ अब नेपालमै बनेका कोसेलीहरू दिउँ भन्ने एउटा सोचका साथ अहिले काम गरिरहेका छौँ। र सम्पूर्ण बुटोलवासीलाई, सम्पूर्ण नेपालवासीलाई चाहिँ र बाहिर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई चाहिँ गाउँको कोसेली, गाउँको तरकारी र गाउँको पोसाकमा चाहिँ हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ र स्वागत पनि गर्न चाहन्छौँ। धन्यवाद।
ल, आजलाई यति नै थियो। I hope तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला। मन परेछ भने लाइक, सेयर र सब्सक्राइब गरेर साथ र सपोर्ट दिनु होला। अब चाहिँ हामी अर्को ठाउँमा गइरहेको छौँ, त्यहाँको पनि अलिअलि झलकहरू देखाउनेछौँ, तपाईँहरूलाई मनपर्छ होला। ल, यहाँबाट चाहिँ हामी अब बिदा हुन चाहन्छौँ। हामीले चाहिँ अलिअलि सामान लियौँ अनि यहाँबाट जान्छौँ। ल साथीहरू, बाई। हेलो गाइज, म चाहिँ अब गोठालोमा आएको छु, गोठालो मार्टमा। यो पनि आज ओपनिङ हुँदैछ, हाम्रो एकजना दाईको हो, यो पनि चिनेकै दाई हो, उहाँको चाहिँ ओपनिङ भएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ।
देशको खाउँ, देशको लाउँ, देशमै रमाउँ। अर्को युनिक भनेको के भन्दा मेड इन नेपाल हो, यहाँ देशको मात्रै पाइन्छ। मान्छेहरूलाई लाग्छ कि अब गाँजा भनेको नराम्रो चिज हो, होइन, खानु हुँदैन, खानलाई जुन पनि चिज नराम्रो हो, तर गाँजाबाट के बन्दैन भन्ने कुरा हो है। गाँजाको बोक्राबाट बनाएको कपडाहरू, यो कपडा लाउनु भयो भने तपाईँलाई धेरै फाइदा हुन्छ है त। जस्तो मैले टाउकोदेखि खुट्टासम्म लगाएको सबै गाँजाकै हो। यो टी सर्ट चाहिँ आज यताकोबाट लगाएको, नभए नि यो सबै कुराहरू होइन। अनि यसबाट चाहिँ के हुन्छ भन्दा यो बलियो हुन्छ, कटनभन्दा 3-4 गुणा बलियो हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ यसले रेडिएसनहरू एब्जर्ब गर्दैन, रिफ्लेक्ट गर्छ यसले। यसले चाहिँ यसमा एन्टिबायोटिक, एन्टिभाइरल, एन्टिब्याक्टेरियल प्रोपर्टी हुनाले यसमा चाहिँ कीटाणुहरू, इन्फेक्सनहरू पनि हुँदैन होइन। अर्को भनेको तपाईँले हेर्नुहुन्छ भने या अब अर्को भनेको चाहिँ यो एकदम लाउँदा पनि एकदमै एलर्जी पनि हुँदैन, एकदमै कम्फर्टेबल, एकदम चिसोमा धेरै चिसो पनि हुँदैन, तातोमा धेरै तातो पनि हुँदैन, पोल्दा पनि पोल्दैन र एकदमै दामी हो यो कपडाहरू, यो सबै कुराहरू होइन। त्यो अनुसारले चाहिँ हामीले गरेका छौँ। त्यसै गरेर यो गाँजाको यो चाउमिनहरू पनि छ यहाँनिर यो मकैहरू होइन, सिरमले यो गाँजाको चाउमिन है, यो गाँजाको चाउमिन होइन।
कस्तो हुन्छ नि यसको टेस्ट?
यसको यस्तो एकदमै मिठो हुन्छ। नेपालमा यति धेरै डिमान्ड छ, यति धेरै डिमान्ड छ कि यसको कुरै छोडिदिनुहोस्, यसको एकदमै धेरै डिमान्ड छ होइन। अब एकदम मिठो हुन्छ र जसले लानुमा चाहिँ लाखोलाई गरेर हामीलाई यो बेच्न पुर्याउनै नसक्ने अवस्था भइसकेको छ नेपालभरिमै। यी गेडागुडीहरू होइन, हाम्रो भटमासदेखि लिएर मुङको दालदेखि लिएर यतापट्टि यो के अरे बोडीको दानादेखि लिएर केराउदेखि लिएर उदेखि लिएर सबै कुराहरू छ। फलफुलहरू यहाँ छ, स्याउहरू छ, यहीँ आफ्नै बारीको ड्रागन फ्रुटहरू हो, लानबाट ल्याएको हामीले आँप हो, यतातिरको हाम्रो उहरू हो, पाल्पाबाट ल्याएको हाम्रो यो ऊ लिचीहरू हो होइन। सबै कुरा नेपालकै हो एकदमै। तर आज पुग्छ मिडियाहरूमा चाहिँ सबै। सुरुमा यो हामीले नेपालको मात्र राखेर मार्ट गर्छौँ भन्दाखेरि पत्ता हुन्थेन, के हुँदैन नेपालमा, केही छैन भन्थे। तर हेर यहाँ भरिँदा पनि भयो, यति पनि यहाँ भरेर अझै पनि पुग्थ्यो।
सबै कुरा नेपालमै बनेको। यति मात्र नभएर बाहिर हेर्नुभयो भने यहाँ हाम्रो यो चामलहरू हामीले भर्खरै प्याक गरेर लिएर आएको हो होइन। डिफ्रेन्ट डिफ्रेन्ट टाइपको स्टोनहरू छ, राशीको स्टोनहरू पनि छ, सबै खाले स्टोनहरू छ। स्टोनहरू चाहिँ जम्मा गरेर उहाँहरूले यस्तो दामी दामी बनाउने, सबै नेपालमा बनेको हो। नेपाल र नेपालभन्दा बाहिर पनि जान्छ। हाम्रो भाइ बहिनीहरू आफैले बनाउनु भएको, उहाँहरू यस्तो नवयुवाहरू एकदम युथ हाम्रो जेन्जीहरूले यस्तो यस्तो दामी काम गर्नुभएको छ। यस्तो अचारहरू छ, अचारहरू बनाउनु भएको छ। केबाट बनाउनु भएको नि अचारहरू?
यो भेज मिटबाट।
Veg meat.
हजुर।
भेज मिट भन्नाले
यो केरागुडीहरूबाट बनाएको।
मासु है।
हजुर।
आजभोलि हामी जस्तो भेजलाई पनि मासु खानु मिल्छ होइन, तर किनभने यस्तो खाले मासु हुन्छ, त्यसबाट बनेको अचारहरू हो होइन। यो तेलमा राखेर एकदम दामी अचार छ, एकदम मिठो पनि छ, हामीले खाएको पनि छौँ। तपाईँहरू पनि लिन आउनु होला, अनलाइन पनि पाइन्छ, अफलाइन पनि पाइन्छ। अब यहाँनिर हाम्रो मासुको अचार होइन, यो चिकन अचार, यो चाहिँ चिकनको अचार, यसको जम्मा 900 रुपियाँ छ होइन। अनि पछाडि यो हजुर सिद्रा माछाको अचार होइन।
सिद्रा।
आजभोलि नेपालको अचारहरू विदेशमा र नेपालमा एकदम धेरै गइरहेछ, बिक्री पनि रहेछ। तपाईँहरूलाई पनि यो माछाको सिद्रा माछाको अचार चाहिँ मैले कहीँ देखाएको थिइनँ, यही मात्र देखेँ होइन। त्यहाँ चाहिँ स्पेसल हो। अरू भनेको त्यो बाहेक पनि हजुरको अब मासुको अचार भइहाल्यो, यो अचारहरू सबै कुराहरू छ। तपाईँहरू पनि हाम्रो एसके अचार होइन, यो हाम्रो तिलोत्तमा शिवपुरमा लगेको छ। कस्तो भइरहेछ अहिले व्यापारहरू?
राम्रो छ सर, यो हाम्रो अहिले भर्खर भर्खर सुरु गरेको, तर अनलाइन म्याक्सिमम् चाहिँ अनलाइनबाट भइरहेको छ अर्डरहरू।
तपाईँले पनि अनलाइनबाट हाम्रो गोठालो एपबाट पनि गर्न सक्नुहुन्छ, नभए भने सिधै एसके अचारको पेजबाट पनि, एसके किचन अचारको पेजबाट पनि गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर, एकदम हजुर।
यो सँगसँगै अब हामी यतातिर लाग्यौँ। हाम्रो बहिनीको अघि हामीले देखाइसक्यौँ क्यान्डलहरू एकदम दामी दामी, यस्तो दामी दामी छ। यहाँनिर हेर्नुभयो भने यति धेरै आइटमहरू, यति धेरै कुराहरू छन्। अरू पनि धेरै बनाउनुहुन्छ बहिनीहरूले। तपाईँहरूले अझै किनिदिनु भयो भने अझै धेरै बनाउनुहुन्छ। हाम्रो गोठालो मार्ट, देशको खाउँ देशको लाउँ देशमै रमाऊ, आत्मनिर्भर नेपाल महाअभियान हाम्रो यो ट्याक्क सीता राइस मिल चोकदेखि थोरै भित्रपट्टि यो छ। तपाईँहरू पनि सबैजना आएर जे होस् यसलाई चाहिँ अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु है।
ल साथीहरू, म चाहिँ ओपनिङहरू दुई ठाउँ ओपनिङहरू एटेन्ड गरेर आइसकेको छु अनि मेरो प्रडक्टहरू पनि उहाँहरूको मार्टमा गइरहेको छ। तपाईँहरूलाई पनि मेरो प्रडक्ट चाहिन्छ भने त्यहाँबाट सपिङ गर्न सक्नुहुन्छ। एक ठाउँ चाहिँ हाम्रो चौरामा, अर्को चाहिँ गोठालो मार्ट चाहिँ हाम्रो चाहिँ शङ्करनगरमा छ अभाइलेबल। अनि त्यहाँ चाहिँ हामीले मेड इन नेपाल प्रडक्टहरूलाई प्रमोसन गर्नको लागि उहाँहरूले ओपन गर्नुभएको सबै सामान चाहिँ नेपालकै हो। सामानहरू चाहिँ हामीले अझै प्रोभाइड गर्न पर्छ धेरै बल्कमा। नेपालको प्रडक्टहरू विदेशमा पनि जाओस्, प्रमोसन होस् नेपालको, कति विदेशको मात्रै खानेर होइन साथीहरू, हामीले हाम्रो प्रडक्ट नेपालको प्रडक्ट पनि विदेश जाओस् न, तब हामीलाई प्राउड फिल हुन्छ, एकदम राम्रो हुन्छ। ल साथीहरू, आजको भिडियोलाई यति नै थियो। I hope तपाईँहरूलाई मेरो भिडियो मन पर्यो होला। मन परेछ भने लाइक, सेयर र सब्सक्राइब गरेर साथ र सपोर्ट दिनु होला। त्यही हो साथीहरू, अनि अगाडि राम्रो राम्रो भिडियो हेर्न मन छ भने त्यही हो, सब्सक्राइब गरेर राख्नु होला, नोटिफिकेसन आइहाल्छ सब्सक्राइब गर्यो भने। आजलाई म बिदा चाहन्छु, ल बाई।